हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाल युट्युब च्यानलमा। साथीहरु, आज पुनः म तपाईहरु समक्ष एकदमै राम्रो टिन सेट घरको डिजाइन लिएर आइसकेको छु, जसमा तपाईहरुले पाउनुहुनेछ जम्मा एउटा बेडरुम, हल, किचन, टोयलेट बाथरुम र अब हाम्रो फ्रन्ट फेसमा र ब्याक फेसमा पनि बरन्डा चाहिँ एउटा लार्ज साइजको पाउनुहुनेछ है त। अहिले हेर्नुहोस् त, यो चाहिँ एकदम कम्फर्टेबल खालको घरको डिजाइन गरिएको छ साथीहरु। यो भिडियोमा तपाईहरुलाई अन्तिमसम्ममा घरको लेआउट के कस्तो रहेको छ, डाइमेन्सन डिटेल के कस्तो हुन्छ, सेटब्याक कति छोड्ने, त्यसै गरी साथीहरु वाल थिकनेस कति राख्ने, फाइनली त्यो घर बनाउँदा खर्च कति पर्छ, ती सम्पूर्ण कुरा म तपाईहरुलाई भिडियोको अन्तिमसम्ममा जानकारी गराउनेछु है त। भिडियो स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। ल हेर्नुहोस् साथीहरु, सबभन्दा पहिले हामी घरको चारैतिरको मोहडा हेरौँ, त्यसपछि चाहिँ हामी लेआउटतिर जाउँला। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ साथीहरु हैन। ल हेर्नुहोस् त, फ्रन्ट फेसमा पनि एउटा राम्रो खालको बरन्डा डिजाइन गरिएको छ हैन। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो राइट एलिभेसन रहेको छ साथीहरु हैन। र यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन भयो साथीहरु। त्यसै गरी ब्याकतिर हेरौँ त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो ब्याक एलिभेसन हुन्छ साथीहरु। ब्याक एलिभेसनमा हेर्नुहोस् है त, ब्याक एलिभेसनमा मैले यहाँ चाहिँ डाइनिङ एरिया छुट्याएको छु भने यता बरन्डा स्पेस नै भइहाल्यो। यहाँ तपाईहरुले सोफा सेटहरू लगाएर बस्न सक्नुहुन्छ हैन फुर्सदको समयमा। त्यसै गरी हेर्नुहोस् त, अब चाहिँ हामी एकैछिन ध्यान दिउँ घरको लेआउटतिर, लेआउट के कस्तो रहेको छ हैन। ल हेर्नुहोस् त, एकछिन म रुफ हटाएर तपाईहरुलाई घरको 3D plan देखाउन चाहेँ। यो चाहिँ हाम्रो घरको लेआउट भयो। ल हेर्नुहोस् है त, यो चाहिँ हाम्रो बरन्डा पोर्सन भयो साथीहरु र यो हाम्रो मेन गेट हुन्छ जहाँबाट हामी भित्र इन्ट्री गर्छौँ हैन। यहाँबाट इन्ट्री गर्ने बित्तिकै यो चाहिँ हलको एरिया भयो साथीहरु। यो चाहिँ हाम्रो हल भयो, जहाँबाट तपाईहरु प्रत्येक रुममा र पछाडि पनि जान सक्नुहुन्छ हैन। ल हेर्नुहोस् त, यो चाहिँ तपाईहरुले यसरी सोफा सेटहरू राख्न सक्नुहुन्छ भने यतापट्टि यो चाहिँ हाम्रो बेडरुम रहेको छ साथीहरु हैन, जहाँ तपाईहरु यो ढोका राखिएको छ, यहाँबाट प्रवेश गर्न सक्नुहुन्छ। र यता हेर्नुहोस् त, यो चाहिँ हाम्रो बेडको लागि स्पेस भयो भने यतातिर तपाईहरुले दराज राख्न सक्नुहुन्छ, कपडा राख्ने ह्याङ्गरहरू राख्न सक्नुहुन्छ भने यतातिर हेर्नुहोस् है त, यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ हैन। यतापट्टि तपाईहरुले कोमोडहरू अथवा प्यान्ट सेट गर्न सक्नुहुन्छ भने यो चाहिँ एरिया चाहिँ हाम्रो बाथिङ एरिया हुन्छ। त्यसै गरी तपाईहरुले एक्स्ट्रा सामानहरू यहाँ स्टोर गर्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ के भन्छ पार्टिसन गरेको छैन, तपाईहरुलाई इच्छा छ भने यहाँ तपाईहरुले वाल लगाएर यसरी पार्टिसन गर्न सक्नुहुन्छ सामान राख्नको लागि, स्टोर बनाउनको लागि। त्यसै गरी साथीहरूलाई हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रुम रहेको छ। किचन रुमलाई मैले ओपन राखेको छु हैन। ल हेर्नुहोस् त, यहाँ तपाईहरुलाई ओपन राख्दिनँ भन्दा तपाईहरुले एउटा झ्याल राखेर पनि यहाँ चाहिँ ढोका राख्न सक्नुहुन्छ हैन। यसरी चाहिँ तपाईहरुले आफ्नो मोडिफाई गर्न सक्नुहुन्छ। र पछाडि जानको लागि हेर्नुहोस् त, यहाँ चाहिँ ढोका राखिएको छ साथीहरू, यहाँबाट तपाईहरुले पछाडिको बरन्डामा जान सक्नुहुन्छ। यहाँ चाहिँ डाइनिङ टेबल राखिएको छ, यहाँ चाहिँ खाना खानलाई उपयुक्त ठाउँ राखिएको छ है त। ल हेर्नुहोस् त, यो थियो हाम्रो घरको लेआउट साथीहरू। त्यसै गरी हामी एकैछिन कुरा गरौँ वाल थिकनेसको। वाल थिकनेसको मैले तपाईहरुलाई जानकारी गराउन चाहन्छु। यसमा तपाईहरुले वाल थिकनेस 10 इन्चको राख्नुपर्ने हुन्छ साथीहरू। तपाईहरुले इच्छा छ भने भित्रको 5 इन्च गर्न सक्नुहुन्छ, तर बाहिरको चाहिँ 10 इन्च राख्नु होला हैन। र अब चाहिँ हामी कुरा गरौँ साथीहरू यसको डाइमेन्सन डिटेलको बारेमा। त म तपाईहरुलाई जानकारी गराउँछु साथीहरू। सबभन्दा पहिले हामी घरको बाहिरी डाइमेन्सन हेरौँ, त्यसपछि हामी भित्री डाइमेन्सन हेरौँला। ल हेर्नुहोस् त, यो इन्डदेखि लिएर यो इन्डसम्मको घरको लम्बाइ 35 फुट 1 इन्च रहेको छ भने हाम्रो घरको अगाडिको फेस 24 फुट 6 इन्च रहेको छ। अर्थात् हामीले यसको टोटल प्लिन्थ एरिया कुरा गर्नु पर्यो भने साथीहरू 860 स्क्वायर फिट यो घरले मात्रै प्लिन्थ एरिया कभर गरेको छ हैन। अर्थात् हामीले यस्तो घर बनाउनुको लागि हाम्रो घरको जग्गाको लम्बाइ चौडाइ कति हुनुपर्छ मिनिमम घरको लागि मात्रै भनेपछि 35 फुट बाई हाम्रो 25 फुट चाहिँ यो जग्गा चाहिने हुन्छ घर मात्रै बनाउनुको लागि। र त्यसमा तपाईहरुले अब सेटब्याक छोड्नुपर्ने हुन्छ। सेटब्याक कति कति छोड्नुपर्ने हुन्छ भन्दा जस्तै हाम्रो घरको अगाडिको फेस भयो 25 फुट, 25.5 फुट भने 5 फुट यता 5 फुट उता गरेर 10 फुट, अर्थात् हाम्रो जम्मा 35 फुट 10 इन्ची घरको अगाडिको मोडा फेस चाहियो भने अब चाहिँ हामी यतापट्टिको लम्बाइ कुरा गरौँ र लम्बाइ कति चाहिन्छ हैन। पछाडिपट्टि 5 फुट लिउँ र अगाडिपट्टि कमसेकम 10 फुट लिउँ भनेपछि 10 5 15 र 35 गर्दा 50 फुट हामीलाई यो घरको लम्बाइ जग्गाको लम्बाइ चाहिने भयो। अर्थात् 50 फुट बाई 35 फुटको जग्गा छ भने तपाईहरुले यस्तो घर टोटल मापदण्ड पुरा गरेर बनाउन सक्नुहुन्छ है त। ल यो थियो हामीलाई कति जग्गा चाहिन्छ भन्ने कुरो। हामीले अब यो घरले मात्रै कति प्लिन्थ एरिया ओगटेको छ त्यस पनि हामीले छलफल गरिसक्यौँ। अब चाहिँ म तपाईहरुलाई घरको भित्री डाइमेन्सन डिटेल देखाउनका लागि एकचोटि फेरि रुफ हटाएर 3D प्लानमा लिएर जान चाहेँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको बरन्डा पोर्सन भयो साथीहरू। र अब चाहिँ हामी कुरा गरौँ यसको डाइमेन्सनको विषयमा। त ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो 12 फुट लम्बाइ भयो साथीहरू बरन्डाको। र चौडाइ कुरा गर्नु पर्यो भने चौडाइ चाहिँ यसमा 5 फुट 2 इन्चको क्लियर स्पान राखिएको छ। र अब हामी कुरा गरौँ हलको साथीहरू। त हलको हेर्नुहोस् त, यसको लम्बाइ 12 फुट 5 इन्चको राखिएको छ। र चौडाइको कुरा गर्नुपर्दा साथीहरू यसको चौडाइ 12 फुटको राखिएको छ। ल यो थियो हाम्रो हल। अब त्यसै गरी साथीहरू किचनको कुरा गरौँ। किचनको साइज यसमा कति राखिएको छ भने 9 फुट 2 इन्च राखिएको छ। र यसको लम्बाइ कुरा गर्छौँ हामी, लम्बाइ यसको 12 फुट 5 इन्चको राखिएको छ। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो टोइलेट बाथरुम रहेको छ। र टोइलेट बाथरुमको साइज हेर्नुहोस् त, यसमा 6 फुट 4 इन्च चाहिँ टोइलेटको लम्बाइ भयो। र चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ चाहिँ यसमा 7 फुट 6 इन्चको राखिएको छ। त्यसै गरी अब हामी कुरा गरौँ बेडरुमको। र बेडरुमको साइज हेर्दा साथीहरू ल हेर्नुहोस् त, 10 फुट 6 इन्च यसको चौडाइ राखिएको छ। र लम्बाइको कुरा गर्छौँ हामी यसमा, लम्बाइ यसमा 16 फुट 5 इन्चको राखिएको छ है त। ल यो थियो हाम्रो घरको भित्री डाइमेन्सन डिटेल साथीहरू। त्यसै गरी प्यासेजको कुरा गरौँ यतापट्टि बाहिरतिरको, ल हेर्नुहोस् त बरन्डाको यसको चौडाइ क्लियर स्पान 5 फुट राखिएको छ साथीहरू। र यतापट्टि हेर्नुहोस् त डाइनिङ स्पेसतिर, डाइनिङ स्पेसको चौडाइ 8 फुट 6 इन्ची राखिएको छ भने यसको टोटलमा हामी लम्बाइ कुरा गर्छौँ भने ल हेर्नुहोस् त, यसको लम्बाइ रहेको छ 23 फुट 2 इन्ची क्लियर स्पान साथीहरू। अब चाहिँ तपाईँहरूको मनमा होला कि यसको त लम्बाइ चौडाइ सरी बेडरुमको सङ्ख्या एकदमै कम भयो। त म तपाईँहरूलाई एउटा कुरो भन्न चाहन्छु साथीहरू, ल हेर्नुहोस् त, तपाईँहरूलाई इच्छा छ भने म के भन्छ यसलाई पनि बेडरुम बनाउँछु भन्दा ल हेर्नुहोस् है त, यसलाई तपाईँहरूले यो क्लोज गरेर एउटा ढोका यहाँ लगाउनुहोस्, यो हाम्रो बेडरुम हुन्छ साथीहरू, यसलाई बन्द गरिदिनुहोस् होइन। र एउटा ढोका जुन तपाईँहरूलाई छ होइन, यो यहाँ राख्नुहोस् है त, ढोका यहाँ राख्नुहोस् होइन। र किचन तपाईँहरूले यतापट्टि छुट्याउन सक्नुहुन्छ। त्यसरी तपाईँहरूसँग दुईवटा बेडरुम, किचन, यता चाहिँ हाम्रो डाइनिङ स्पेस हुन्छ साथीहरू, यो चाहिँ हाम्रो हल हुन्छ, यो चाहिँ बरन्डा हुन्छ र यो चाहिँ हाम्रो टोइलेट बाथरुम हुन्छ। त्यसरी तपाईँहरूले मोडिफाई गर्न सक्नुहुन्छ होइन। त्यो चाहिँ तपाईँहरूमा डिपेन्ड हुने भयो, म कस्तो घर बनाउँछु भन्ने कुरो तपाईँहरूले सोच्नुहुन्छ, त्यो अनुसारले गर्न सक्नुहुन्छ होइन। ल अब चाहिँ हामी कुरा गर्छौँ साथीहरू यसको सेटब्याकको विषयमा होइन। सेटब्याक यसमा कति राख्नुपर्ने हुन्छ भने ल हेर्नुहोस् त, सुरुमा मैले भने अगाडितिर कमसेकम 10 फुट राखौँ साथीहरू, यतापट्टि 5 फुट, उतापट्टि 5 फुट, ब्याक साइडमा पनि 5 फुट, त्यसरी चाहिँ हाम्रो झ्याल राखिसकेपछि सेटब्याक छोड्नुपर्ने हुन्छ। अन्यथा तपाईँहरूले सेटब्याक छोड्नुहुन्न भने तपाईँहरूले यतातिर झ्याल राख्न पाउनुहुन्न होइन। त्यसै गरी हामीले यतापट्टिको झ्याल राख्न पाउँदैनौँ भने यो चाहिँ हाम्रो ओपन स्पेस राख्न पाइँदैन होइन, त्यस्तो कुराहरू पनि छ। र माथि कुरो छ भने साथीहरू यसमा मेटेरियल कस्तो कस्तो युज गर्ने भन्दा ल हेर्नुहोस् त, ग्राउन्ड फ्लोरको चाहिँ हाम्रो सरी यो ब्रिक वर्कको इँटा गारो लगाइएको छ होइन। तपाईँहरूले यहाँ चाहिँ इँटाको वाल लगाउन सक्नुहुन्छ। र माथि चाहिँ हाम्रो मैले यहाँ चाहिँ टाइल्स हालेको छु साथीहरू होइन, रुफिङ टाइल हालेको छु। तपाईँहरूलाई जस्ता हाल्ने मन छ भने यसमा चाहिँ जस्ता सिजिया सिट हाल्न सक्नुहुन्छ। र अब कुरो आउँछ साथीहरू यसको बजेटको विषयमा। त बजेटको कुरा गर्नुपर्दा साथीहरू बजेट यसमा कति लाग्छ त्यो हामी चर्चा गर्छौँ, तर त्योभन्दा पहिले एकैचोटि हामी यसमा ओपनिङ कहाँ कहाँ राख्ने, कति साइजको राख्ने त्यसको विषयमा कुरा गरौँ। ल हेर्नुहोस् त, बरन्डामा चाहिँ साथीहरू दुईवटा झ्याल राखिएको छ। झ्यालको साइज रहेको छ 4 फुट बाई 2 फुटको र ढोका चाहिँ हाम्रो 3 फुट बाई सरी 3.5 फुट बाई 7 फुटको राखिएको छ भने झ्याल हेरौँ साथीहरू, झ्याल चाहिँ 6 फुट बाई 4 फुटको राखिएको छ। यो चाहिँ हाम्रो ओपन स्पेस राखिएको छ, तपाईँहरूले मिलाएर राख्न सक्नुहुन्छ भने यतापट्टि हेर्नुहोस् त, यो झ्याल चाहिँ हाम्रो 3 फुट बाई 4 फुटको राखिएको छ साथीहरू। यो ढोका चाहिँ हाम्रो 3 फुट बाई 7 फुटको राखिएको छ भने टोइलेट बाथरुममा तपाईँहरूले 2.5 फुट बाई 6.5 फुटको ढोका राख्न सक्नुहुन्छ। र यतापट्टि हेर्नुहोस् त, यो बेडरुमको ढोका चाहिँ हाम्रो 3 फुट बाई 7 फुटको राखिएको छ है त। र यतापट्टिको झ्याल हेर्नुहोस् त, झ्याल चाहिँ हाम्रो दुईटै झ्याल चाहिँ हाम्रो 4 फुट बाई 4 फुटको राखिएको छ दुईटै साथीहरू। र हेर्नुहोस् त, र अब चाहिँ हामी कुरा गर्छौँ यसको बजेटको विषयमा। त बजेट हाम्रो यो घरमा फाइनल गर्नलाई टोटल फिनिसिङ होइन, A to Z for example यसमा चाहिँ हाम्रो प्लास्टर, पेन्टिङ, ब्रिक वर्क होइन सबै गरेर इन्क्लुडिङ वायरिङ होइन, यी झ्याल ढोकाहरू कुरा भयो सबै गरेर तपाईँहरूलाई 15 लाखसम्म हाराहारी खर्च हुनसक्छ साथीहरू। त्यो पनि तपाईँहरूले आफैले मिस्त्री हायर गरेर बनाउँदा होइन, अन्यथा तपाईँहरूले मिस्त्रीलाई ठेक्काकै रूपमा दिँदा तपाईँहरूलाई त्योभन्दा महँगो पर्न सक्छ, किनभने मिस्त्रीले आफ्नो ओभरहेड प्रफिट सबै जोड्ने भएकोले त्योभन्दा तपाईँहरूलाई कस्टली पर्न सक्छ। सो that तपाईँहरूले घर बनाउँदा आफ्नो निगरानीमा घर बनाउनु होला साथीहरू। र अर्को कुरो के हुन्छ भने जस्तै तपाईँहरूले यो प्लिन्थ हाइट हाल्दा मैले चाहिँ यहाँ 18 इन्च राखेको छु साथीहरू, 1.5 फुट होइन। तपाईँहरूले प्लिन्थ हाइट डिसाइड गर्दा तपाईँहरूको पानी जम्ने ठाउँ छ भने रोड लेभलभन्दा 1 देखि 1.5 फुटसम्म उठाएर आफ्नो यो प्लिन्थ हाइट राख्नुहोला र तपाईँहरूको पानी जम्ने ठाउँ छैन भने त्यो हिसाबले तपाईँहरूले कम राख्दा पनि फरक परेन। हस्त साथीहरू, तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त, ताकि मैले पोस्ट गरेको भिडियोहरू तपाईहरुले छिटोभन्दा छिटो हेर्न पाउनुहुनेछ है त। हस् साथीहरु, धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.